नमस्ते, एग्रोदीप युट्युब च्यानल, म दीपक सुवेदी। तपाईहरुलाई यसभन्दा पहिला पनि केही भिडियोहरू लिएर आइसकेको छु र आज एउटा भिन्न किसिमको भिडियो लिएर आउँदैछु। मैले खास गरी कृषि, पशुपालन, पन्छीपालन सम्बन्धी कसरी आफैले उत्पादन गरेर आफूलाई आफ्नो व्यवसायलाई परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा देखाउन जानेका कुराहरू बुझाउन गइरहेको छु। यसै अनुसार आज मैले एउटा गण्डकी ऊर्जा प्रणाली पोखरेली युवाहरूको साथको बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु। गण्डकी ऊर्जा प्रणालीले उत्पादन गरेको बायोग्यास कुखुरा, गाई भैँसीको मल, कुहिने वस्तुहरूलाई प्रयोग गरेर उत्पादित ग्यास हो यो। यस ग्यासले पोल्ट्री व्यवसाय, होटल व्यवसाय, उद्योगहरूको लागि एउटा महत्त्वपूर्ण खुड्किलाको रूपमा आफूलाई प्रस्तुत गरेको छ। आफ्नै देशमा उत्पादित उत्पादनलाई प्रवर्धन गर्न, आफ्नै उत्पादनलाई प्रोत्साहन गर्न र आफ्नै उत्पादन प्रयोग गरेर आफ्नै देशमा आत्मनिर्भर बनौँ भन्ने आँटका साथ हामीले पनि गण्डकी ऊर्जा प्रणालीको ग्यासलाई प्रयोग गरेर केही काम गर्ने अवसर पायौँ। त्यो अनुसार हाम्रो आफ्नो अनुभवलाई गण्डकी ऊर्जा प्रणालीको योगदानको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। यस अवसरमा गण्डकी ऊर्जा प्रणालीका सञ्चालकहरूलाई धन्यवाद दिँदै देश विकासको एउटा सहज बाटोमा प्रेरित हुन आग्रह गर्दै यो भिडियो कस्तो छ तपाईहरुले हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर गरिदिनु होला। युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुको प्रोत्साहनले हामीहरूलाई अझै बढी हौसला थपिनेछ भन्ने आशा गर्दै आजको प्रस्तुति भिडियो देखाउन गइरहेको छु।
चल्ला राख्न तयार भइसकेको खोरमा थर्मोमिटरमा 35.1 टेम्परेचर र 61 मोइस्चर देखाएको छ। खोरमा चल्ला राख्नुभन्दा पहिला नै टेम्परेचर 34 देखि 36 र मोइस्चर 60 देखि 70 पुग्नु पर्दछ। यो चल्ला हुर्काउनको लागि स्ट्यान्डर्ड मापदण्ड हो। हामीले काठको धुलो, ग्यास बुडर, एलपी ग्यास, डिजल बुडरबाट टेम्परेचर पुर्याउने, हिटरबाट टेम्परेचर पुर्याउने काम गरिँदै आएकोमा अहिले बायोग्यासबाट तिनै एलपी ग्यासमा जोडिने बुडरहरू प्रयोग गरेर टेम्परेचर पुर्याउन गइरहेका छौँ। यी भिडियोमा देखिएका बुडरहरू एलपी ग्यासबाट बालिने बुडरहरू हुन्। एलपी ग्यासको प्रयोग गर्दा खर्च बढी हुने, गन्ध बढी हुने, अक्सिजनको कमी हुने, खोरमा गुम्म पर्ने, चल्लाहरूलाई असर गर्ने, मान्छेहरूलाई छिर्न पनि गाह्रो हुने अवस्था थियो भने बायोग्यासबाट यी सबै समस्या समाधान भइसकेकोले हामी हरेक पटक बायोग्यासलाई प्रयोग गरेर चल्ला हुर्काउन गइरहेका छौँ। बायोग्यास र एलपी ग्यासको मूल्यको अन्तर थोरै छ भने बायोग्यासले हामीलाई लामो समयसम्म तापक्रम दिने हुँदा खर्चमा बायोग्यास हाम्रो लागि उत्कृष्ट बनेको छ। एउटा एलपी ग्यासले 12 घन्टा फुल अवस्थामा धान्थ्यो भने एउटा बायोग्यासको 16 केजीले कम्तीमा पनि 4 देखि 5 घन्टा 6वटा ग्यास बुडर बाल्न सकिन्छ। यो पाइपलाइनमा देखिएको सिस्टम एउटै रेगुलेटरबाट बायोग्यासलाई बाहिर राखेर भित्र खोरमा मिलाइएको छ। यहाँबाट ग्यास खोरभित्र लगिएको छ। खोरको सेन्टरबाट दुवै भागमा बाँडेर सबै ग्यास बुडरहरूमा एउटै पाइपलाइनबाट ग्यास बुडर बाल्दाखेरि सजिलो, छिटो र टेम्परेचर सबै ठाउँमा पुर्याउन पनि सहज भएको छ। हामी यति ठुलो खोरलाई बायोग्यासबाट नै व्यवस्थापन गर्न सकेका छौँ। बायोग्यासको तापक्रमले चल्लाहरूलाई यति सहज रूपमा खेल्ने वातावरण बनायो जुन अहिलेसम्म हामीले पुर्याउन सकेका थिएनौँ। कहिले टेम्परेचर बढी भएर जाने, कहिले टेम्परेचर पुग्दै नपुग्ने अवस्था हुन्थ्यो भने अहिले हामीकोमा टेम्परेचर कन्ट्रोल गर्नलाई पनि सजिलो भएको छ। यी सबै प्रविधिहरू बायोग्यास उत्पादन कम्पनी गण्डकी ऊर्जा प्रणालीले उपलब्ध गराएका सिलिन्डरहरू हुन्। यो सिलिन्डरमा एउटै प्रेसरमा आगो बल्ने, अन्तिमसम्म एउटै प्रेसर रहिरहने, सकिने बेलासम्म पनि ग्यास रह्यो होला भनेर तनाव लिनु नपर्ने अवस्था हुन्छ। जस्तै बायोग्यासमा भने एलपी ग्यासमा वेट नसकिने, ग्यास रहने, नबल्ने, कालो बल्ने समस्या हुन्थ्यो भने यो समस्या बायोग्यासमा छैन। त्यसैले सम्पूर्ण उपभोक्ता किसानहरूको लागि बायोग्यास एउटा राम्रो विकल्प हो।